नमस्ते दर्शकवृन्द, हजुरले जति खुसी र माया दिनुभएको छ त्यो खुसी र माया दिएकोमा आज फेरि 2026 अगस्त 15 तारिकको राशिफल लिएर आएको छु। राशिफलमा तपाईँलाई जहिले पनि नयाँ नयाँ विचार भन्छु। हेर्नुहोस्, तपाईँले कसैले कुण्डली हेर्न जान्दैन, कसैले कुण्डली खराब हेर्छ वा कुण्डली हेरेमा त्यत्रो नलेज छैन, कसलाई माङ्गलिक कसलाई नमाङ्गलिक भन्ने भने जुन चाहिँको छोरी मान्छेको दाँत हेर्नु, यदि खप्टेको छ, यदि दाँत निक्लेको छ वा खाली छ भने त्यो लेडिज प्राय 99% माङ्गलिक हुन्छ। हेर्नुहोस्, यो तपाईँलाई साधारण भाषामा कुण्डली हेर्न आउँदैन भने माङ्गलिक हो होइन आफूले विचार गर्नुहुन्छ। यदि कुनै छोरीको मान्छेको दाँत खाली छ, खप्टेको छ, क्याचक र कुचुक छ भने दाँतबाट त्यो लेडिज मान्छे माङ्गलिक भनेर बुझ्नुहोस्। यो बकाइदा वेदमा लेखेको कुरो हो, यो कहिले गलत हुँदैन। त्यो माङ्गलिकलाई के उपाय गर्नुपर्छ त्यसको पछि कुरो मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहुन्छ, 9091055516 मा फोन गरेर सोध्नुहुन्छ त्यसको के उपाय छ ज्योतिष हिसाबले, वेदको हिसाबले यो हामी भनिदिनेछौँ। यो भयो आजको विचार। राशिफलमा सबैभन्दा पहिलो मेष राशि। मेष राशिको आज त्यति राम्रो, मेष राशिको आज त्यति राम्रो दिन छैन। चोटपटक लाग्न सक्छ, वाद विवाद पर्न सक्छ। 15 तारिकको दिन तपाईँ कसैको झमेला झन्झट आउन सक्छ, कसैको ग्यारेन्टी बस्दा पैसाहरू फस्न सक्छ, खर्चको मात्रा वात्तै बढ्न सक्छ। मतलब भाग्य फलको हिसाबले 55% मात्रै भाग छ। त्यही पनि श्रावणको शनिबारको दिन हो, तपाईँको शनिको मन्दिरमा गएर सरसोको तेल चढाएर गरिबहरूलाई खाना खुवाइदिनु भने तपाईँ भाग्यमा केही मात्रामा चेन्ज आउन सक्छ। मेषपछि वृष राशि। वृष राशिको आज राम्रो दिन छ, आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ कामहरू हुन्छ, तपाईँको खर्चहरूमा धेरै कटौती हुन्छ, मतलब तपाईँको आफन्तहरूसँग भेट हुन्छ। भाग्यफलको हिसाबले 75% भाग्य राख्न सक्नुभएको छ। यसमा नि गरिबहरूलाई कालो कपडा दान गरिदिनु भने अझ राम्रो हुन्छ। वृषपछि मिथुन राशि। मिथुन राशिको आज धेरै राम्रो योग छ, तपाईँको भाग्य उच्च स्थानमा छ, नयाँ नयाँ काम हुन्छ, आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, तपाईँको एक किसिमको शरीरमा ऊर्जाको मात्रा हुन्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्नु सफल हुनुभएको छ। यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन्छ। त्यसपछि आयो मिथुनपछि तपाईँको आयो कर्कट राशि। कर्कट राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, यात्रा गर्दै हुन्छ भने वाद विवाद पर्न सक्छ, खर्चको मात्रा अत्याधिक बढ्न सक्छ। जे काम गर्दा पनि सोच समझेर मात्रै गर्नु, तपाईँको जति मिहिनेत गर्छ त्यति मात्रै फल पाउनुहुन्छ। मतलब भाग्य फलको हिसाबले 65% मात्रै भाग्य छ कर्कट राशिको। त्यसमा पनि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन्छ। कर्कटपछि तपाईँको सिंह राशि। सिंह राशिको आज धेरै राम्रो दिन छ, यात्रामा सफल हुन्छ, आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ साथीहरूसँग भेटघाट हुन्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, सन्तान पक्षबाट खुसीको खबर सुन्नुहुन्छ, मतलब प्रेममा धेरै सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुहुन्छ सिंह राशिको। त्यसमा तपाईँले शनिबारको दिन हो, श्रावणको दिन हो, शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने तपाईँको भाग्यमा सिंह राशिको साथीहरूको धेरै चेन्ज हुन्छ। सिंहपछि कन्या राशि। कन्या राशिको त्यति राम्रो दिन छैन, चोटपटक यात्रा गर्दै हुन्छ, चोटपटक लाग्न सक्छ, आम्दानीभन्दा खर्चको मात्रा बढ्न सक्छ, कसैको ग्यारेन्टी नबस्नु होला, वाद विवाद बस्न सक्छ, जे काम गर्दा नै आज नगरेर भोलिलाई सार्नु होला। मतलब भाग्यफलको हिसाबले 65% मात्रै भाग्य छ कन्या राशिको। त्यसमा नि तपाईँको गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। कन्यापछि तुला राशि। तुला राशि एकदम राम्रो दिन छ, आफन्तहरूसँग भेटघाट हुन्छ, आम्दानीको स्रोतहरू बढ्छ, झमेला झन्झटबाट बन्द हुन्छ, पुराना रोगहरू छन् बिस्तारै बन्द हुन्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य राख्नु भएको छ तुला राशिको। यसमा नि श्रावणको दिन शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा अझ राम्रो हुन्छ। वृश्चिक राशि। वृश्चिक राशिको आज राम्रो दिन छ, आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, पुरानो रोगहरू झमेला झन्झट वा कोर्ट कचेरीमा बिस्तारै मुक्त हुन्छ, तपाईँको एक किसिमको खुसीको माहौल हुन्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा श्रावणको दिन हो, शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन्छ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज त्यति राम्रो दिन छैन, यात्रा गर्दै हुन्छ चोटपटक लाग्न सक्छ, वाद विवाद पर्न सक्छ। त्यसैले जे काम गर्दा सोच सम्झेर मात्रै गर्नुहोला। तपाईँको खर्चको मात्रा अत्याधिक बढ्न सक्छ, यात्रा गर्दा हुन्छ सोचेर गर्नुहोला, कसैको ग्यारेन्टी नबस्नुहोला। तपाईँले जे काम गर्दा पनि विचार गर्नुहोला। भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। त्यसमा नै श्रावणको दिन हो, शिवको आराधना गरेर गरिबहरूलाई कालो कपडा दान गरिदिनु भने केही मात्रामा सुध्रिन्छ। धनुपछि मकर राशि। मकर राशिको आज केही मात्रामा राम्रो छ, जति काम गर्नुहुन्छ त्यति फल पाउनुहुन्छ। त्यही पनि धेरै उतार चढाव भएर काम नगर्नुहोला। तपाईँले जति आफ्नो मिहिनेत अनुसार फल पाउन सक्नुहुन्छ। मतलब भाग्य फलको हिसाबले 70% मात्रै भाग्य छ। त्यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको आज राम्रो दिन छ, आम्दानीको स्रोतहरू खुल्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, नयाँ नयाँ विचारहरू आउन सक्छ। तपाईँको भाग्य पर्सेन्टको हिसाबले 75% भाग्य छ। यसमा नि दिन श्रावणको दिन लास्ट शनिबारको दिन हो। यसमा पनि शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सिद्धिन्छ। त्यसपछि कुम्भपछि मीन राशि। मीन राशिको आज धेरै राम्रो दिन छ। आफन्तहरूसँग भेटघाट हुन्छ, नयाँ नयाँ कामको योजना हुन्छ, तपाईँको भाग्यमा केही चेन्ज आउँछ। मतलब भाग्य फलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा पनि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने तपाईँको भाग्यमा अझ तेज आउँछ। यो भयो आज 12 राशिमा सबैभन्दा लास्ट राशि मीन राशिको। मीन राशिको 90% भाग्य राखेर मीन राशिको साथीहरू आज धेरै राम्रो खुसीको खबरहरू सुन्न सक्नुहुन्छ। यसरी राशिफल भने भोलि फेरि 16 तारिकको राशिफल लिएर फेरि निशान ज्योतिष तपाईँहरूसँग उपस्थित हुनेछु। तपाईँले जति खुसी र माया दिनुभएको छ यसको लागि दिलबाट आभार व्यक्त गर्दै निशान ज्योतिष बिदा चाहन्छु। धन्यवाद।